भारी आएन कि घुचो दिन आमा साला। So hello everyone, welcome back to my new video. सबैजनालाई नमस्कार। अनि म चाहिँ आज यसो घाँस काट्न जाँदैछु। यसरी भैँसा बढ्यो त्यही भएर अनि सुथरी चाहिँ छैन। पुरै त्यो रुखको पातहरू यस्तो भएको छ, पुरा उल्टै फर्केको छ, पुरा हावा चलेर यस्तो अहिले पनि चल्दैछ हावा चाहिँ। सरी एक कला हाम्रो गाउँ हो यो। कति राम्रो देखेको। खडै पऱ्यो क्या हावा त, ए घरै उडाइदिएला जस्तो। अनि फरर आउँछ है त्यो के भन्छ नि, एकछिन चप्प लाएर सुतिन्छ अनि सर हावाको आवाज आउँदा फेरि छुरुक्कै त्यस्तो भएको थियो म हिजो चाहिँ। अनि एकदमै डर पनि लागिरहेको थियो। यसो उठेर चाहिँ बाहिरतिर हेरेँ अनि एउटा त्यो घर अगाडिको चाहिँ एउटा केरा ढलिरहेको थियो। अनि त्यस्तो चलिरहेको छ कि हिजो चाहिँ हावा एकदमै डर लाग्ने। अनि आज पनि चलिरहेछ। धेरै टाढा छ हाम्रो बारी चाहिँ, टाढा टाढा जानुपर्छ घाँस काट्न नि, यस्तो नजिक चाहिँ छैन। अब भिरको बाटो जानुपर्छ, यस्तो सजिलो बाटो नि छैन। म चाहिँ अहिले ट्याक्क लाएर मेरो बारीमा आएको छु। आमामा, घाँस त कति ठुलो भइसकेको रहेछ। यो चाहिँ मेरो बारी हो। अब यहाँ यत्रो घाँसहरू चाहिँ एकदमै लामा लामा भइसकेको रहेछ। यो काट्नुपर्ने हुन्छ मैले। तर पाउनु यो चाहिँ पहिला पाता थियो यहाँ, अनि हामीले चाहिँ यो बारी गर्न छाडेको कि, त्यही गर्दाखेरि यत्रो घाँस भइरहेछ। यो चाहिँ पाता हो, खासमा चाहिँ यो पाता हो। ल यो चाहिँ म यति सबै च्याप च्याप काटिदिन्छु। भिडियो हेर्दै गरौँ। आँखा त कस्तो सुन्ने खालको है, केही होइन, कहिलेकाहीँ हुन्छ। ल अब चाहिँ म घाँस काटिदिन्छु है।
यस्तो घाँस, आमा, घाँस त एकदमै राम्रो छ है, तर यहाँ भित्रदेखि चाहिँ यसरी कुहिया रहेछ क्या। हेर्नु त, यसरी चाहिँ घाँस, यस्तो कुहियाको घाँस पनि के लग्नु भनेर चाहिँ मेरो सोचाइमा आयो। भित्रदेखि चाहिँ यस्तो कुहियाको, बाहिरदेखि चाहिँ यति राम्रो छ, भित्रदेखि यस्तो कुहिसकेको रहेछ। घाँसको बारी लगभग पुग्न लागिसकेछ। यत्रो घाँस आमा है, यत्रो घाँसमा म सुत्दिनु पर्छ क्या एकछिन। यसरी छेक्लाएर भारी सारी रेडी भइसक्यो। अनि धेरै ठुलो त छैन, सानो। अनि ट्याक्क लाएर धेरै पनि छैन नि त भैँसीहरू, त्यो एउटा मात्र हो हिउना। अनि ल अब चाहिँ लाग्दिएको। मलाई कसैले घुचो दिन आऊ, भारी आएन कि घुचो दिन आऊ। कस्तो भयो? टिका है, है लाग्यो है। अब चाहिँ कति घन्टा, घन्टा त होइन, यो अब 25 मिनट जति लाग्छ होला मलाई घर पुग्न। के हो ल, अब चाहिँ लागेँ म चाहिँ घरतिर भारी बोकेर है। ओहो, सानो मुठा भानी लगेर अब भैँसीलाई हालिदिनु पर्ने हुन्छ। ल लागेँ म। बिसाइदिनु पर्यो। Oh my God. यत्रै भारीले नि यहाँ थकाउँदो रहेछ यार।
चाहिँ ट्याक्कै गोठमा आइसकेँ। ओइ कराउ चाहिँ पर्खे पर्खे। अब चाहिँ यहाँ हाम्रो साम्रो ओइ पर्ने हुन्छ। गाह्रो छ हौ, कहाँ पुगेर आयो हौ म। अनि सुपारी चाहिँ थिएन, मैले चाहिँ त्यो खरको बनाइदिएको थिएँ, यसरी स्वाट्ट काटिदिन्छु। भैँसीलाई हालिदिन्छु थोरै, बाख्रालाई कराइरहेको छ यार। चुप, घाँस त छ त खान, यत्रो घाँस हालिदिएर खाँदै खान्न भैँसीले नि। ल हेर्नु न, यत्रो घाँस हालिदिएछौँ, खाँदै खान्न, के गर्नु, यसरी फालिदिएछन् कोही बाख्रालाई नि छ घाँस त, तर कराइरहेको किन कराएको है। यता आइज नि तेरो ठाउँ यता होइन, छे तल्लै घाँस त छ नि अरूलाई। मासले अल्छी बसी बसी खान्छ हौ भैँसीले नि। छ्या, यस्तो पो जिन्दगी थियो नि त, बसी बसी खाइरह यार। पारा चाहिँ हाम्रो त्यो हो, एकदमै छ होइन। चुप, तैँले खरको घाँस खानेस् र ल खाने भएपछि खरको घाँस ए खान्छ भाइ। अलि हालिदिनु पऱ्यो भेडालाई पनि। अँ खान्छ है खान्छ, ल भेडा तैँले नि खा थोरै। ल अनि त्यो तरकारी इस्कुस लगिदिनु पऱ्यो दुइटा, यसरी च्याप्प पारेर इस्कुस दुईटा भए त हामीलाई पुग्छ। अनि आलुसँग मिसाइदिन्छु थोरै। ल साथीभाइहरू, आजको भिडियो यति नै, र फेरि अर्को भिडियोमा भेटौँला भन्दै म छुट्टिन चाहन्छु। Thank you अन्तिमसम्म भिडियो हेरिदिनु है त, छुट्टी है त।